सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू, ह्याप्पी न्यु इयर। सबैजनाले नयाँ जीवनको कथाहरू सुरु गर्नु। 81 सालमा जे जे भयो सबै बिर्सेर 82 सालमा नयाँ कथाको सुरुवात गर्नु। कहिले विश्वास भयो होला, कहिले विश्वासघात भयो होला, कहिले नयाँ सम्बन्धहरू जोडियो होला, कहिले कति सम्बन्धहरू तोडियो होला। जसले जति जति जे जे गरे पनि अबका दिनहरूमा नयाँ जिन्दगीको कथा सुरु गर्नु। सफलता सफलतै सफलता जिन्दगीमा हात लागोस्। नयाँ जिन्दगीको यथार्थ अनि कथा 83 सालसम्म पुग्दाखेरि इतिहासको पाना पल्टे जस्तो नयाँ जिन्दगीको कथा बनोस्। Happy new year. Hello साथीहरू, गुड मर्निङ एभ्रिवान। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आजको बेस्ट भिडियो भन्नाले चाहिँ केसँग सम्बन्धित छ भनेदेखि चाहिँ आज हाम्रो विक्रम सम्वतको फर्स्ट डे होइन त, 2082 सालको आज फर्स्ट डे। सो सबैजनालाई ह्याप्पी न्यु इयर। अनि आजको भ्लग चाहिँ कहाँदेखि सुरु हुन्छ भनेदेखि चाहिँ हामी बेलुका नै आएर यहाँनिर होमस्टे छ, यहाँनिरबाट हामी राति नै आएर चाहिँ यहाँ सुतिसकेको छौँ। अनि आजको बिहानीदेखि हाम्रो नयाँ भ्लग सुरु हुन्छ। अनि हाम्रो दाइ हुनुहुन्छ स्मार्ट। अनि होइन, अब यहाँदेखि सुरु भएको कुराहरू हरेक कुराहरू पनि अनि मैले चाहिँ बिहानै उठेर टक्क चिया पनि खाइसकिसकेँ, मरिच हालेको एकदम बबालवाला। अनि फेरि पनि चिया बनिरहेको छ, दिदीले लिएर आउनुहुन्छ होला सायद। अनि सो अब चाहिँ हामी चाहिँ यहाँनिरबाट जुरुको उठेर अहिले लगभग करिब 7:30 जति हुन लागिरहेको छ होइन। सबै दाइहरूले कपडा लगाइसक्नुभयो, म पनि एकदम प्रिपेरेसनमा बसिरहेको छु। अनि टक्क कपडा सपडा लगाएर चाहिँ होइन, अनि हामी चाहिँ जस चिलमा अब माथि माथि माथितिर जान्छौँ।
हामी चाहिँ रौता माईको पोखरीमा घुम्दै नयाँ वर्ष मनाउँदै।
पोखरीतिर होइन, यहाँ नुहाउनु त सकिन्न है दादा, यहाँ त नुहाउन त सकिन्न है, पानी चिसो हो क्या
किन सकिँदैन हुँदैन, यत्तिको पानी पनि चिसो हुन्छ क्या।
हुँदैन अरे। अहिले टोइलेट गएर पानी नलगाइकन फुसेर हिँड्ने बेला हुन्छ, त्यस्तो चिसो पानी।
धेट फटा राम्रो राम्रो भ्लग बनाउनु होला।
साँच्चै बवाल चिसो छ पानी चाहिँ होइन। पानी चाहिँ मैले पनि अघि गएँ होइन, पानीले मुख धोएको एकदम धेरै चिसो छ। अनि सो अबको हाम्रो भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ है त guys, keep watching this video.
यो कसको हो यो?
So साथीहरू, आजको बिहानीसँगै चाहिँ होइन चट्ट दामी होला, यस्तो कफी होला होइन। तातो चिया चाहिँ हाम्रो सुरु भइसकेको छ। अनि टक्क चिया खाएर चाहिँ अब होइन बाहिरपट्टि चाहिँ एकदमै फ्रेसवाला मौसम छ। अनि यता सर हुनुहुन्छ, अनि यतातिर क्यारेपट्टि हो, अनि हाम्रो सर यता सुतिरहनु भएको छ। अनि म चाहिँ होइन, म पनि एकदमै फेभरेट चिया हो। अनि जाडोमा एकदमै चिया बेस्टै हुन्छ क्या, खासमा अलिक गर्मी ठाउँहरूमा चाहिँ खासै इन्ट्रेस्टिङ हुँदैन होइन। अनि तर यहाँ चाहिँ एकदमै फेभरेटै हुन्छ। सो आजको चाहिँ गुड मर्निङ, गुड मर्निङ दाजु, गुड मर्निङ सब, गुड मर्निङ। अनि खोइ चिया खाएको ल्या, चिया खोइ, पेट घटेको रहेनछ। अनि सो गुड मर्निङ गाइज।
राईको छोरो हो बिहानै।
अनि हामी चाहिँ हाम्रो गुड मर्निङ भ्लग सुरु भइसक्यो है गाइज,
बिहानै राईको छोरो यो यस्तोबाट।
सुरु हुन्छ। अनि बिहान एकछिन चाहिँ टिलिली होइन। अनि हामी चाहिँ यहाँनिर होमस्टेको लागि बसेको। अनि टक्क तल देखिराख्नु भएको छ, एकदमै सुक्खा मौसम छ अहिले चाहिँ। अनि दाउराहरू एकदम फेभरेट छ। अनि आजको बिहानको जोस सुरु भइसकेको छ। यहाँ माथि मेला लाग्छ अरे भन्ने सुनेको, हामी पनि केही समय पछाडि चाहिँ मेलासम्म नै पुग्छौँ। अनि जाने क्रम चाहिँ होइन, त्यहाँनिर मन्दिरमा जाने क्रम चाहिँ सबैको लगभग बिहानीसँगै सुरु भइसकेको छ। हेर न, यहाँदेखि नै खाँदै खाँदै दिदीहरू गइरहेछन्, बहिनीहरू गइरहेछन्, के के गइरहेछन् भन्ने कुरा त भन्नु भएको छैन यार। आज म घर कसरी फर्किन्छु, एक्लै फर्किन्छु कि दुईजना? कन्फ्युज छ रे। टाइम भइसकेको छ। हाम्रो दाजु चस्मा लगाएर एकदम हेर्छ, हेर न कालो चस्मा। ल है, म यहाँ विशाल बजारको जस्तै ल गाडी अघि निकालेको थिएँ। अनि सो अब आजको मेलाको स्पेसल टुगेदर हुन्छ। सबैजनालाई ह्याप्पी न्यु इयर है साथीहरू, मोस्टली ह्याप्पी न्यु इयर। आइसकेको छु। अनि यहाँनिर राम्रो खालको त्यो पार्किङहरू रहेछ। अनि पार्किङको लागि हाम्रो उहाँ दाइले चाहिँ रोकिराख्नु भएको छ। अनि दाइ पार्किङको कति हो? ओ दाइ कति हो पार्किङको?
50।
50 रुपियाँ एउटा बाइकको। गाडीको चाहिँ?
अहिले सोल्टी भिड बेलुका चाहिँ मजाले परिचय गर। अहिले चाहिँ आचार्य भाइले बिर्सेछ यार। यस्तो पनि हुन्छ। बेलुका चाहिँ पुरा गफ दिएको होइन उ त टेन्ट अगाडि।
ल एकदमै है आजको हाम्रो, तर बेलुका केही थिएन हेर्नु त ल।
आचार्य भाइ पनि के गर्छन् गर्छन्, हामी उतै राख्छौँ सदस्य अरे। अनि यस्तो हुन्छ यार।
भाइ झ्यापमा बिर्स्यो।
तराईवासीहरूले जहाँ पनि राजी
हामी एउटा भ्लग बनाऊ होइन, एकदम 1 मिनटको।
सार्वजनिक शौचालय।
जाडोमा आइसक्रिम कसले खान्छ होला क्या? चिसो पानी छ हेर्नु न। ए भगवान्, देखो भाइ आज ह्याप्पी न्यु इयर। यो चाहिँ रौता पोखरी है गाइस, रौता पोखरी हेर। चटपटे त नि मा हिमालमा पनि चटपटे चल्छ है गाइस। आमामा ल हेर, ममफली ice cream ice cream ice cream आइसक्रिम, चिसो पानी आइसक्रिम।
हजुर दाजु, हजुर दाजु।
हजुर दाजु, ममफली। यहाँ चाहिँ कस्तो नराम्रो लाग्छ क्या त यहाँ हेर्नु न, कति राम्रो राम्रो भ्यू छ यहाँको पाहाडको भन्दा पनि
कहाँ नि यो त सबै मधेसी यहाँ आएछ यार।
लुकेर। अरे भाइ ल काका, कति रुपियाँ हो यो केजीको?
केजी 300 हो।
केजी 300। चाखौँ दाइ, चाख्न मिल्छ रे, चाख्नु न। बन्ने फुडहरूमध्ये चाहिँ यो हिमाल पहाड तराई जहाँसुकै चल्ने यो फेभरेट खाना होइन दाजु? मिठाई मिठाई ले लो भाइ, मिठाई। दाइ कसरी पिस हो दाइ यो खाने? 25 रुपियाँ। महँगाईको जमाना छ, महँगाई सस्तै हो यो त। रक्सीको फुटहरू। अनि यो चाहिँ के गरेको ल दादा? जाउँ आऊ। आमामामामा आन्टी कति हो यसको? एक प्लेटको कति भन्नुहुन्छ? 100 रुपियाँ प्लेट? बा हाफ प्लेट पनि। यो के गरेको ला? सुकाउनु भएको हो यो? बाबा बिजोकै भयो नि। दाजु जाउँ आउनु। यस्तो दामी छ है। अब तर यहाँनिरको यो फोहोर चाहिँ व्यवस्थापन कसरी गर्छ टोलीले, यसको बारेमा चाहिँ बिल्कुलै थाहा छैन। अनि होइन यतातिर खनेर चाहिँ पहिलो कुरो यहाँको जमिन बिगारिराख होइन, यसरी खनेर चुलो नै ल्याउन लाउनु पर्ने हो क्या। दाउराको नेचुरल प्रयोग चाहिँ हुन्छ, तर यसरी खाल्डा भइरह होइन, यो खाल्डाको व्यवस्थापन कसरी हुन्छ? चटपटे पानीपुरी दाइ भाइरल चटपटे रे यो भाइरल हो?
हजुर
बा कसरी भन्नुहुन्छ भने त चाख्नु पाउँछ बदामहरू?
भइहाल्छ।
ल भाइरल चटपटेमा चाहिँ यस्तो भेराइटी बन्छ है। यो तारेको भटमास हो कि के हो यो? तारेको भटमास, तारेको चना, भुटेको बदाम, के के छ के के छ, चाउचाउ, चना, अब उसिनेको होइन यो, बोइल गरेको हल्का होइन। अनि हेर भाइ यहाँ सबैभन्दा बेस्ट खानेको त भिड छैन। ल ल तपाईँ के भन्नुहुन्छ त आज चटपटेको विशेष शुभकामना दिँदा नयाँ वर्षको सहित?
यो गाईघाटको यो भाइरल चटपटी विनोद चटपटी हो,
कहाँनिर छ भन्नु त चटपटे पसल चाहिँ?
जीके पुस्तक पसलको भित्र।
जीके पुस्तक पसलको भित्र? ल्या हामी पनि त्यही हो त, हाम्रो घर पनि।
त्यही हामीले 40 वर्षदेखि यो पुरानो चटपटी बेचेको।
त्यो चटपटे व्यापारमा राम्रो व्यापारै हुन्छ होइन, जहाँसुकै चल्छ। अनि नयाँ वर्ष शुभकामना दिन्न।
नयाँ वर्षको शुभकामना
चटपटे खाउँ, रमाइलो गरौँ होइन। पोहोरको वर्ष जति बिको त्यसको डबल बिकोस् होइन, भेराइटी छ।
बिकोस्। हजुर
दाइको घर कहाँ हो?
बिना नचाखे यार, चख्ना पनि दिएन दाइले।
खानु नि थोरै खायो भने अब भनिदिनु भयो, खाएर जानु तपाईँ, केही फरक पर्दैन होइन, खाएर जानु थोरै पर्दैन पैसा, खाएर जानु।
होइन अहिले आउँछु म, अहिले आउँछु।
पैसा हट्दैन ल ल दाजु ल, एकदम धेरै धन्यवाद।
लाउनु न तपाईँलाई अब यस्तो भन्नु
दाइको चटपटे फेरि भाइरल
दाइको चटपटे खानु ल, चटपटे दाइले फ्रीमा खुवाउनु दिन्छ है हामीले। ल भने भने ल सबै भेराइटी हाल्नु ल, एकदम टेस्टी बनाउनु। म एकदम
तपाईँले भन्नै पर्दैन, जति हेर्नुहुन्छ नि सबै हालेको हुन्छ यहाँ।
एकदम फेभरेट। मुखमा अटक जाए कि मुखमै अटिएको क्या दाइको नाम।
दाइको भ्लगमा हाल्दै है।
दाइको त भ्लग त अनि फेभरेटै हुन्छ। भाइरल चटपटे अघि सुनेको क्या। ल
खोइ बजाउनु न त भाइरल चटपटे भनेर एकचोटि।
खोइ त्यो स्पिकर पनि छ कहाँ छ भन्नु त? ए ल भाइरल चटपटे प्लेट कसरी हो यो? यो पानीपुरी पनि तपाईँकै हो यो? ल भाइ डबल विशेष रहेछ।
हेलो, बिल स्पेसल चना चटपटी अवश्य खानुहोस्।
हेर के भन्छ, देखो इधर से क्या बोलता है,
यो चटपटी भाइरल भएको चटपटी हो तथा पानीपुरी तथा स्पाइस हाले आइसकेको छ, अवश्य खानुहोस्। यो चटपटी हो भाइरल भएको खानु नि के
धेरै नदिनु ल थोरै ल चट्ट ल एकदम राम्रो है भेराइटीको चटपटे दाजा। ल राम्रो छ होइन, खानु त टेस्ट गर्नु त कस्तो छ।
ल दाइलाई
ल दामी छ। ल दाजु दामी छ अरे दान, धन्यवाद तपाईँलाई।
अवश्य खानुहोस्।
हाम्रो गाईघाटै होइन, कहाँनिर छ अरे भन्नु अरे?
यो चटपटी भाइरल भएको चटपटी हो तथा पानीपुरी तथा स्पाइस हालेको जुस
जितु पुस्तक पसलको भित्रै 11 नम्बर वार्डनिर।
डिबी भ्लग तिमीसँग पहिला पनि भेटेको थिएन।
रु 10 रुपियाँ गिलास रौताको रौतामाईको मेलामा आइसकेछ, अवश्य खानुहोस्।
एकदमै राम्रो छ। ल
यो चटपटी हो, भाइरल भएको चटपटी हो।
ल 40 वर्षदेखिको मेहनत है यो गाइस,
हाम्रो पनि उतै हो दाइ,
खाने हो।
हेलो, दिलभरको दिलखुस स्पेसल चना चटपटी अवश्य खानुहोस्।
यो चटपटी तपाईँले विदेशसम्म पनि मान्छेको सम्झना छ, कुरा बुझ्नु नि, सोध्नु विदेशसम्म पनि हाम्रो जहाँ पनि मान्छे नदिने हुनु सबै
यो चटपटी भाइरल भएको चटपटी हो तथा पानीपुरी तथा
हो
विनोद चटपटी भनेको
स्पाइस हालेको जुस रु 10
विनोद चटपटे
हजुर।
रुपियाँ गिलास रौताको रौतामाईको मेलामा आइसकेछ, अवश्य खानुहोस्।
दामी छ दाइ त, मिठो बनाउनु हुँदो रहेछ दाइले।
यो चटपटी हो, भाइरल भएको चटपटी हो।
गाईघाटमा छ अरे, गाईघाटमा हुने साथीहरूले चाहिँ दाइकोमा गएर एकचोटि
खोजेर भिजिट गरिदिनु होला।
जिके पुस्तलको पछाडिपट्टिको पसलमा
मामा चटपटी
हेलो, दिलभरको दिलखुस स्पेसल चना चटपटी अवश्य खानुहोस्।
टक्क गएर चाख्नु होला है। ल राम्रो रहेछ चटपटे नि।
यो चटपटी भाइरल भएको चटपटी हो तथा पानीपुरी तथा स्पाइस हालेको रु 10 रुपियाँ गिलास रौताको रौतामाईको मेलामा आइसकेछ, अवश्य खानुहोस्। यो चटपटी हो, भाइरल भएको चटपटी।
आइसक्रिम होला दाइ, कसरी हो आइसक्रिम? 20 रुपियाँ। सोचिरह होला चटपटे जस्तो फेरि
छ
20 रुपियाँ हो दाइ। ला होस्, त्यसो नखानु ल, हामी घाटा किन लाउनु होइन। नयाँ वर्ष 2081बाट 2082को शुभकामना सबैजनालाई। अनि आज चाहिँ होइन यहाँनिर
बोका बनाउँछ।
के भन्नु आएको फेरि भन्नु तोरी यार एकचोटि
बोका
मलाई के
यो चाहिँ बोका बनाउँछ, केटीले यसलाई पत्याएन, हेर्दा चाहिँ राम्रै छ, केटीसँग राम्रै बोल्छ, दुई रातदेखि के हुन्छ
ब्रेकअप कट
छिटक स्नान हान्ने हो क्या, छिटक स्नान।
यहाँ हेर्नु, स्नान हान्दिनँ मैले, नुहाएँ त दादा मलाई गाह्रो छ। राम राम सबै झऱ्यो भने त त्यहाँ त जान्छ नि त। हुरुङ हुरुङ मारनको ल
ए ए कौवा छ दाजु, कता गयो टिका दाजु?
बढ्किया रहेछ,
हरायो,
माथि पुगिसक्यो
थाहा छैन।
अब होइन।
टिका बुढा पछि नै हिँड्छन् भन्ने मलाई थाहा छ क्या। त्यहाँदेखि माथि जानुपर्छ।
ल साथीहरू एकदमै बेस्ट प्लेस नै हो। अनि रौतामाई गाउँ भनेको रौतामाई पोखरी भन्नाले चाहिँ ठ्याक्कै के बुझिन्छ भनेदेखि चाहिँ होइन, यहाँनिर चाहिँ उदयपुर जिल्लाकै एकदम बेस्ट प्लेस हो क्या। यदि कोही दर्शन गर्न उदयपुर जिल्ला चाहिँ यदि केहीले फेमस छ भनेदेखि चाहिँ यो रौता पोखरीले हो। जुन रौता पोखरीमा भएको पानी छ त्यो पानीको कारणले गर्दा फेमस छ। अनि यहाँ भएको एउटा सुन्दर मन्दिर, अनि साथैमा यहाँनिर चाहिँ कुनै मुहन बिनाको पोखरी छ, जुन पोखरीले एकदम धार्मिक अस्तित्व बोकेको छ। अनि एउटा आश्चर्यजनक कुराहरू पनि यहाँनिर भन्ने गरिन्छ, जुन चाहिँ यो छ कि यहाँनिरको पानीको पोखरीभित्र रहेको पात पनि चराले टिपिदिन्छ भन्ने चाहिँ एउटा यथार्थ
यता यता मलाई पनि यस्तो यस्तो।
कुराहरू छ होइन, जसले चाहिँ एकदम धेरै राम्रो छवि चाहिँ देखाउन सक्छ। उदयपुरको एकदम फेमस स्थान र एउटा प्रख्यात के भनौँ धार्मिक स्थल पनि उदयपुरको गढी पोखरी पर्छ है।
पोखराको हामी त। ल दिदीसँग भेट भयो होइन।
ए के भिडियो हो? भ्लग हो?
गुरुबा के को रसिद हो यो? गुरुबा के को रसिद हो यो?
हजुर,
कि सहयोग?
पाठा परेको।
ए पाठा परेवाको,
हेलो, म माथि मन्दिर छु नानी, आइसकेको।
धन्यवाद। यता पनि उठाउनुहुन्छ, दान पेटिका पनि रहेछ। खोइ
म माथि मन्दिरमा छु।
खोइ सिस्टर दाजु यो के को हो?
परेवा के को पूजा गर्ने?
पूजा गरेको नि पैसा दिनुपर्छ?
खाली।
हाँ दाजु,
धार्मिक संस्थाको
धार्मिक संस्थाको पूजा कति लिनुहुन्छ पूजा यसको टिकटको?
50 रुपियाँ हो।
चढाएकोमा चढाउनु लगेको, अनि परेवाको?
परेवाको 50 लिने हो, पाठाको 100 रुपियाँ लिने हो।
ए काटेको उहाँ लगेर काटेको पूजा गरेको त्यति लिनुहुन्छ होइन? त्यो चाहिँ चार्ज हो?
चार्ज होइन, धार्मिक संस्थालाई सहयोग हो।
कुन संस्था हो यो?
धार्मिक संस्था रौतामाई धार्मिक संस्था।
भनेपछि त्यसको पनि तिर्नु पऱ्यो होइन? ल गाइज, एउटा कुरा चाहिँ के चाहिँ थाहा भयो भने यहाँनिर परेवा पन्छी अनि बाख्राहरू पूजा गरेको चाहिँ पैसा लिँदो रहेछ क्या। कसरी लिँदो रहेछ थाहा छ? परेवा उडायो भनेदेखि 500 ए 50 रुपियाँ, अनि बोका खसी काट्यो भनेदेखि 100 रुपियाँ अरे। अनि यहाँनिर परेवाको व्यवस्था पनि छैन, अनि अब कसरी व्यवस्था गर्छन् यो त थाहा छैन। यहाँको यो संस्थाको नै हो कि के हो होइन। अब आउने दर्शक भक्तजनहरूले चाहिँ अब पूजा गर्नको लागि आएको भनेको त्यो एउटा रसिद हो। अब के नामले के को हो कस्तो हो यो चाहिँ थाहा छैन, किनकि यहाँनिर त पूजा गर्न आउने मान्छेहरूलाई चाहिँ जस्तो नकाट्नुपर्ने हो चार्ज चाहिँ होइन। अब यहाँको रीति नै त्यस्तै छ, के गर्नु, जहाँ पायो त्यहीँ पैसाको कलेक्सन, पैसा उठाउने, यो जिन्दगी खराब बनाइसक्यो। कोही खान्छ यार यहाँ त होइन, बगैँचा देखिन्छ बगैँचा, हरियाली हरियाली। के गर्नु, जिन्दगी सम्हालेर हिँड्नु पर्यो होइन, सम्हालेर बसिरहेको छस् त अनि गनाउने भइसकिस्।
सरासरी गएको त।
कान्छी यो कति हो? कति भयो? कतिमा किनेको? फुलको कथा सबै बेग्लै। हिजो राति देखाएको सबै भिडियोहरू थियो नि वरिपरिको, आज चाहिँ ती पसलहरू एकदम उग्र रूपमा चलिरहेछ है। लोकल रक्सी जाँड भात के के हो के के हो। ल हिजो भनिरहेको छु नि।
बजार भइसकेको हो।
आज मेरो मनमा गुनगुनाएको एउटा गीत गाउँछु ल। फुलको सुवास अलग छ, के रे दादा? होइन त्यस्तै होइन, पातको मनै खाने खालको गीत सुनेको एकदम धेरै लाग्यो।
ठिक छ।
अनि यहाँनिर चाहिँ होइन सबै गाडीहरू आउँदो रहेछ क्या, यति धेरै बसहरू आउँदो रहेछ कि। अनि यदि बसले चाहिँ आफ्नो गाडीमा चाहिँ फुल भरेर मान्छे ल्यायो भने पनि लगभग 800-900 मान्छे चाहिँ बोक्दो रहेछ क्या। बा के गरेको देखियो भनेको चाहिँ गाईघाट होइन, गाईघाट त एकदम खोलाभित्र देखिँदो रहेछ नि त यार। यो बाढी आयो भने त सनक्कै लैजाने रहेछ नि, यस्तो खुल्ला ठाउँमा रहेछ कि बाबा, खोला कुदेको बगर बगर देखिन्छ त यार।
यहाँदेखि संसार देखिँदो रहेछ।
गाईघाट मात्रै होइन, पुरै बेलुका पनि देखिन्छ है क्या यहाँबाट त। ल
गाईघाट मात्रै होइन, गाईघाटको बाउ पनि देखिँदो रहेछ यहाँदेखि त।
यहाँबाट त्यो भ्यू टावर चाहिँ यहाँ बनाउनु पर्थ्यो है प्रेम साहब।
भ्यू टावर चाहिँ यहाँ हुनु पर्थ्यो।
यहाँनिर भएको भए चाहिँ फेन्टास्टिक देखिने रहेछ है। ल
गाईघाट बजार।
ल तल देखेको चाहिँ गाईघाट बजार है, अझ राति चाहिँ एकदम बबाल देखिन्छ। तपाईँलाई चाहिँ म गाईघाटको पुरै सुन्दर मुहार देखाउन गइरहेको छु होइन यसरी चाहिँ। अनि यहाँनिर चाहिँ अब बस्नको लागि चाहिँ एकदम खाना होइन, हेर्न भ्यू हेर्नको लागि चाहिँ राम्रो रहेछ। अनि यहाँनिर राम राम,
यहाँदेखि चाहिँ उड्दा हुने रहेछ।
त्यो पानी हो कि चिसो हो?
प्याराग्लाइडिङ कहाँदेखि गर्थ्यो होइन है,
पानी त्यो चिसो हो दिदी, खान पाइन्छ? खान दिनु न, खान
हुँदैन राजा,
नाइ।
मागिरहेको छ है मलाई।
फ्रिजको पानी खानु न, फ्रिजको पानी।
लास्ट गर्मी रहेछ
आमामा डढेलो लागेको छ नि, साह्रै डढेलो लाग्दो रहेछ। डढेलो नलागे त कति राम्रो हुन्छ है।
होइन। यहाँको स्थानीय बासिन्दाले लाउँछन् होला क्या डढेलो चाहिँ,
किन लाग्नु
नत्र भए बर्खामा पनि लाउनु पर्ने नि त, किन नलाग्यो होला?
बर्खामा पनि लाग्छ त बुढा।
बर्खामा पानी आइहाल्छ नि। Look at this, vlog हुँदैछ। ल सर चस्मा